फाइनली हिरो एक्सट्रिम 125 को पहिलो सर्भिसिङ नक्साल स्थित यस सर्भिस सेन्टरमा। कम्पनीका अनुसार 500 किलोमिटरदेखि 700 किलोमिटरसम्म गुड्दा पहिलो सर्भिसिङ गराइसक्नुपर्ने हुन्छ। सोही अनुसार मैले पनि 500 किलोमिटर पार गरिसके पछाडि पहिलो सर्भिसको लागि ल्याएँ। हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै कति भन्दाखेरि यो 531 किलोमिटर गुडेको रहेछ। यहाँ ल्याउँदासम्म 531 किलोमिटरमा यो पहिलो सर्भिसका लागि गइरहेको छ। समग्रमा अहिलेसम्म त्यस्तो गाडीले धोका दिएको अवस्था भने पक्कै पनि छैन। अहिलेसम्म ओभरअल पर्फर्मेन्स एकदमै राम्रो नै छ भन्न मिल्छ। अलिकति यो जुन समस्या भनेको चाहिँ यो गियर सिफ्टिङमा देखियो। यो गियर सिफ्टिङमा सुरुमै देखिरहेको थियो, जुन मैले सोरुममा नै फोन गरेर यस्तो यस्तो छ भनेर कम्प्लेन गरेको थिएँ। अनि उहाँहरूले पहिलो सर्भिस पछाडि ठिक हुन्छ, अब त्यस्तो समस्या नै हुन्छ भनेदेखि लिएर आउँदा हुन्छ भन्नुभएको थियो। तर त्यस्तो खासै समस्या त देखिएन र पनि सिफ्टिङमा कतिखेर आवाज आउने अनि कतिखेर त्यो ठ्याक्कै चेन्ज गर्ने बित्तिकै त्यो अट्किने, त्यो अगाडि नै नबढ्ने अथवा त्यो गियर चेन्ज नै नहुने पनि देखिएको थियो क्या त्यो बिचमा। अनि अरू त एकदमै राम्रो नै थियो। सुरुमा 100 to 200 kilometer run हुँदासम्म माइलेज त्यति खासै राम्रो थिएन। त्यही अब 38 टु 40को एभरेजमा थियो। तर 200 कटे पछाडि चाहिँ यसो हिसाब गरेर हेर्दाखेरि 45 टु 50को एभरेजमा छ। अहिले पनि यो लास्ट टाइमको जुन 400 टु 500 जुन यो सर्भिसिङ ल्याउँदासम्मको एभरेज हेर्दाखेरि अहिले 48 टु 51सम्म पनि दिएको छ भन्न मिल्छ। जस राम्रो नै छ, एभरेजको लागि समस्या छैन। यसको झन् पहिलो सर्भिस पछाडि झन् राम्रो एभरेज दिन्छ भन्ने गरिन्छ। अब हेरौँ अब के हुन्छ। पहिलो सर्भिसको कस्ट चाहिँ 1302 रुपियाँ आएको छ।